हेलो सबैजनालाई साथीहरूलाई है त, welcome back to my another vlog है। आज चाहिँ भान्जा र म च्याट्ट इनफिल्डमा बस त, तिमीलाई कस्तो देखिन्छ? दिपा दिदीको बिहे खान जान आँटेको है गाइस। अरे भेनाले नै हान्दैछ आफ्नै बिहेमा, के गर्नु के गर्नु अब, भेनाले नै हान्दैछ।
गर्नु परेन नि आफ्नो बिहेमा होइन, आफ्नो बिहे नगरेर कसले गर्छ?
अँ
हामी त बिहानदेखि
ए उता जा र मनिमलाई एक्लै त हुँदैन त्यो।
म माइजूलाई भेज खाना पकाउनु जान आँटेको।
ओ हिमाल त्यहाँ मनिमलाई उयो गर्दै त कि त्यहाँ यसो अडाइदियो भने उयसले टेपले टालिन्छ क्या। लु तिमीमा
अनि यो बिचमा चाहिँ ग्याप, यो अझै माथि लानुपर्छ। ब्यानर पनि लाउने होइन, यही लगाउँछ।
अँ ब्यानर लाउँछ त्यो बिचमा, त्यही भएर ग्याप राखेको त। ल डेकोरेसनको काम हुँदैछ यहाँनिर।
त्यो पैसा लगाउन जाने माथि माथि जाने हो।
यो पनि पुरा डेकोरेसन हानेको हानेको छ हाम्रो नङ्के सिस्टर र भान्जाले। आमाहरू सबैजना आइसक्नु भएछ। हाम्रो बुवा पनि यहाँ बेहुली चाहिँ रेडी हुँदैछ। अँ लु यहाँ बेहुली रेडी हुँदैछ। मामा पनि पाउँदैन लु बस्नु, बस पनि त्यही स्टार्ट भयो। लु ल मामाहरूलाई अँ भन्नु। अँ आजको बेहुला बेहुली यता छ। खानेकुरा यहाँ पुलाउ छ, दाल, पनिर, भेजी, अचार, सबै खानेकुरा पनि छ चट्ट। अनि यहाँनिर बसेर खाइरहेछ। अनि यतातिर बसेर खाइराख्नु भएको छ सबैजनाले, माइजूहरूले गिफ्टहरू यता भान्जीलाई गिफ्टहरू यता रेडी भइरहेछ। अगाडि पुछ न पछाडि।
बिस्तारो गर्नु, मम्मी छिटो नगर्नु है, बिस्तारै बिस्तारै गर्नु एकछिन। ए
ल
दिपालाई छोरी
लु है सासूले टिका लगाइदिन्छ यता।
यो ब्याग यता यो ब्याग।
लु लु बेहुलीको मम्मी हो। ल है लु लाउ न लाउ, राम्रै छ त।
को छ यहाँ?
अब फुपूले मामा खोइ त
खै मामा, मामा त उनीहरूको गेम छ अनि नगर है।
भिडियो यो लक्ष्मी दिदीले लगाइदिँदैछ
दिदीकोबाट खिचेको।
है।
यहाँ बस्नु तपाईँ। भयो। ल आउनु आउनु भयो भिडियो हो यो। लु आउनु छ्यामा, ए छ्यामा बस्नु नि त। लु तपाईँ आमा तपाईँ निक्लिनु, लु तपाईँ निक्लिनु। आमा माइजूले ला लगाइदिँदा भयो अब। ओ मामाली खानेहरू कता हरायो? ए हजुर, ए काकाले बाँकी थियो त, काकाले टिका लाउनु बाँकी छैन छोरीलाई? ए लगाइसक्यो। ए हाम्रो बुवा आमा पनि यहीँनिर छ। हाम्रो भेनाजुको बाजे 90 वर्ष पुग्नु भएको। काका यता। ल ल ल ल रिङ ल इङ्गेजमेन्ट भइसक्यो बिहे। ओ दिदीलाई टिका लगाइदिनु जान। ओ दाइ पनि जानु जानु। मामा। ओ अस्मिता टिका लगाइदिएन, कता गयो? मैले पनि लगाइदिनु पर्छ र, भाइ पो त म त। ल ल ल
उसँग होला हौ, त्यो के अरे सधैँ दाइको जान्छ।
कोसँग? लु लु लगाइदे। ए सबैजना आइसक्यो।
भाग्यमानी।
हाँ
यता आउनु न भनेको के भएको त पर नि
भर्खर कान्छी नमस्ते, माया दिदी नमस्ते।
नमस्ते भाइ।
लु ए यता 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 हेर, हल्ला नगरिकन। ए भेडाले लुकाएको भेटाइहालेछ यसले त।
भेडा नि घरमै जुत्ता लगाएर हाल्नु फेरि।
अनि घरैमा ओ भेडा नि घरैमा जुत्ता लगाइदिएको त।
ए अन्त भने एउटा मात्रै साली हो त। ए हुँदैन त्यस्तो त, धेरैजना साली
फोटो खिचिस्? होइन भयो।
बाउ र आमाको देखाएको
ए सेम्याङ हेलो भनिदेऊ, हेलो भन न।
राम्रो
के बनाउनु, के बनाउनु? गर्मी भयो, मेरो आफ्नै होला। यो चाहिँ फ्यामिली ग्यादरिङ, फ्यामिली फोटो। तेरोबाट
भिडियो गर्नु है काका राम्रो।
म छतमा गरेको थिएँ, यी राम्रो भएछ मैले।
अनि मैले तल भनेको छत, त्यो छत त केटाकेटी लडेर माथि चढायो अरे।
90 वर्ष कि कति अरे हौ?
ताली खोइ ताली कसैले मार्दैन, ताली मार।
ताले ताले सिन्दुर हालेको। ल ल सम्धि ढोक है, यो सम्धि ढोक।
कता गयो त अनि?
रानुका खै
ए काका हामी पनि चिनौँ न यसो।
म चाहिँ यता बेहुलाको काका।
फुपू सासू
के अरे दिपाको फुपू हो हामी दिदी भाइ हो।
राजु दाइको
यहाँ
बोजू बोजू यता हामीले त अघि गऱ्यौँ, फेरि एकखेप लु गरौँ न त त्यसो भएदेखि अघि गरिसक्यौँ नि।
ससुराको बहिनी।
उठ्नु नि काका पनि, काका त उठ्नु पर्यो त। दिपाको कान्छा काका, दिपाको भाइ भन्नु पर्यो।
दिदी यहाँ दिपाको आमा, दिदी दिपाको मम्मी सम्झिने, सबै सम्झिने हो हामी नि।
हेलो यहाँ गर्मी भएर हौ। यो ल मामाहरूले टिका लगाइदिँदै हुनुहुन्छ। ल
ले न हाम्रो छोरालाई।
हाम्रो बले मामाले लगाइदिनुहुन्छ है।
कहाँ छ हाम्रो? अनि नलाइदिनु
मम्मीको then अन्त बोक्छ यहाँ।
क्या? अब मैले दिँदा नि हुन्छ त्यो दुईजनाको यो।
हामी पनि लगाइदिइहाल्नु त त्यसो भए।
एकछिन हाम्रो पछि पालो तिमीहरू
अब भरे लाउँदैन हुन्छ हौ, हामी त लाउँदैन हामी जानेहरूलाई।
भरे राति
हामी त बस्ने हो, राति दिँदा नि हुन्छ।
ए
ल्याइदिउँ न, ढुक्क हुन्छ, जिम्मालाई ढुक्क हुन्छ।
ल काकी।
जान्छु भन्नुभयो अरे। तपाईँलाई दार्जिलिङ घुमाउनु लान्छु दाजुलाई, अनि दार्जिलिङ घुम्नु रहर गर्नुभएको छ दाजुलाई, म दार्जिलिङ घुमाएर ल्याउँछु भन्दै थियो मलाई होइन। अनि तपाईँ पहाड जाने काम पऱ्यो भन्नुभयो तपाईँले। अनि तपाईँलाई दार्जिलिङ घुमाउनु नलगेको नभए तपाईँलाई।
जानुका गुरुङ कहाँ हुनुहुन्छ? इमिडिएटली यहाँ स्टेजमा उपस्थित हुनुको लागि।
एकछिन नले
कता गयो मामाहरू? दुईटा मामा अघि त यत्तिकै थियो त मामाहरू।
संस्कृतिको रित अनुसार
भन्छ होइन नि फेरि
हुन त अब हाम्रो मेरो भान्जी हाम्रो ज्वाइँ होइन राई हो है, तर पनि उहाँहरूले तपाईँहरूको हाम्रो गुरु मेरो ससुरालीको रीतिरिवाजकै छ, गुरुङको रीतिरिवाजकै छ भने जस्तो रीतिरिवाज भनेपछि र मावलीलाई पनि मान्नुपर्छ।
अँ अँ
तर मावलीलाई खसी लाउनुलाई भन्नु के भन्छ, खसी यत्रो खसी यहाँ के अरे यहाँ हाम्रो खसी नसुने घर भएर तैपनि उहाँहरूले त्यसलाई नकारेर होइन स्वीकारेर उहाँहरूले यत्रो खसी किनेर अस्ति पठाउनु भएको छ होइन। हाम्रो मावलीलाई मान्ने हाम्रो रीतिरिवाज अनुसार गुरुङको रिवाज अनुसार मावलीलाई मान्नुपर्छ होइन।
अँ
माइतीलाई अघि माइतीलाई मानिसकेको, माइती बाबु माइतीलाई मानिसकेको छ होइन पहिलो।
अँ
दोस्रोमा मावली पनि मान्नुपर्छ भन्ने हाम्रो रिवाज हो होइन।
अँ
तसर्थ हामीलाई पनि मेरो भान्जीले मेरो भान्जाहरूले हाम्रो रीतिरिवाज अनुसार रिवाज अनुसार चलन अनुसार यहाँनिर कोसीले राख्नुहुन्छ, हामीलाई मावलीले मान्नुभएको छ। योलाई हामीले त्यो खसी अहिले नभए पनि हामीले खसी यहाँ छ छेउमा भएको अनुभूति गर्दै हामीले यसलाई यो मेरो भान्जीको तर्फबाट मेरो ज्वाइँको तर्फबाट हामीहरूलाई मामी माइतीलाई चाहिँ मानेको हुनाले यसलाई हामीले सहस्र स्वीकारेर यसलाई हामीले एकदम हृदयले भित्री आत्मादेखि हामीले स्वीकारेर हामीले ग्रहण गर्दछौँ।
अँ
यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भान्जीको घर परिवार होइन, उहाँको काका काका ससुरा बाजेहरू उहाँहरूले पनि एकदम स्वीकारेर एकदम यो यहाँ हामीलाई होइन त्यो गुरुङको रीत हामी कहाँ मान्छ भन्नु भएन, उहाँहरूले स्वीकारेर हामीलाई हाम्रो गुरुङको रीत अनुसार हाम्रो यहाँहरूले माइतीलाई मान्नुभयो। यसमा हामीले सहस्र स्वीकारेर मावलीलाई स्वीकार्यौँ।
मावलीलाई मावली मानेकोमा, मावलीको शिर उठाएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन्छु भन्नु न।
हामी मावलीको तर्फबाट हामी सम्पूर्ण मावली तर्फबाट हामीले यसलाई सहस्र स्वीकारेर मैले एकदम ग्रहण गरेँ। एकदम हामीले एकदम आत्मा एकदम सफा ग्रहण गऱ्यौँ।
लु ताली,
धेरै धेरै धन्यवाद।
खुसीसँग
एकदम हामीलाई
ए ताली ताली ताली।
सुन्निमा र पारवाङ जस्तै सधैँ सुस्वास्थ्य रहोस् मेरो बहिनी ज्वाइँ, आशीर्वाद।
अँ
सदा शान्ति रहोस्, सदा सुखी रहोस्, सदा एकदम सर्वदा एकदम मेरो मान्छेको मेरो परिवार सबै मेरो ज्वाइँहरू सबै अब राम्रो होस्।
यो दिर्बु हातमा कहिले खदा लगाइदिनु,
यसलाई हामीले स्वीकारौँ।
पहिला खदा लगाइदिनु,
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
अँ
खदा लगाइदिनु।
खदा लगाइदिनु परेन, परेन, भइगयो त, भइगयो। मामाले गरिहाल्यो। लु अब यो उडाउँदैन, के को उडाउँछ?
मेरो
ज्वाइँले नि समाउनु।
कहाँ उडाउँछ? हात्ती उडाउँछ त्यसलाई?
ए
छोरी उयो हो र। ल ल ल आशीर्वाद तपाईँलाई।
ल
प्रगतिको कामना है हजुरहरूलाई।
ए अँ
सदा सुखी सदा सर्वदा एकदम यहाँको परिवार सबै उहाँहरूको मेरो परिवार सम्झेहरू सबै एकदम राम्रो हाँसी खुसी रहोस्।
सधैँ खुसी हाँसी मात्रै देख्न पाऊँ, दुःखको कुरा हामीले सुन्न नपाऊँ भनौँ न, हो नि त।
जहिले पनि एकदम हाम्रो सम्बन्ध सम्बन्धहरू एकदम राम्रो होस्, एकदम धेरै राम्रो होस् एकदम भन्ने कामना मेरो यहाँहरूलाई फलोस् पनि कुनै कुरो कमी नहोस्।
दुःखी भएको कुरा कहिले राम्रो मात्रै।
हाम्रो मामालीको तर्फबाट धेरै धेरै शुभकामना आशीर्वाद।
ए खोइ नाति हरा माथि छ,
लु मामा लाग्छ खदा खदा
भयो नाति हरा भयो भयो। यो अब कतातिर यो नानी त्यो बहिनी राखिदिएर
खदा लाग्यो अघि यो हामी स्याहार आउँछौँ नि, यो त हाम्रो हो।
ल ल ल ल ल सम्धि ढोक
बियर तर भेटिएन क्या।
तल मुनि छ।
भाउजू पनि उभिनु यता। कान्छा काका पनि उभिनु हुन्छ नि।
काका त पनि
होइन लु उभिनु।
ऊ तान्ने उहाँ छ।
एउटा टिका पनि यसो टिका लगाएर पनि गर्नुपर्छ क्या,
टिका लगाइदिएर त गर्नुपर्छ त।
टिका पनि चाहिन्छ।
आजदेखि अब ल सम्झी बोलचाल सबै अब पर्छ।
लु है,
अब नचिने पनि चिने पनि अब यसो ढोकिँदै हिँडे पनि बुढाबुढी भएपछि त चिनिँदैन।
अरू सम्धि कहाँ हुनुहुन्छ?
काका भएछ
काका सम्धि
खोइ दाजु त खोइ भाउजू पनि लगाइदिनु।
काका
दुवैजना उस्तो उस्तो परेपछि के
लु उता टिका लगाइदिनु नि उता हो।
मैले त पर्दैन।
ए अँ
ल है, आजदेखि खाँटी सम्झिनु भयो।
यो टोपी लगाइदिनु पहिला। अर्को सम्धिनी को हुनुहुन्छ? अर्को
ए यता ए आउनु पर्यो बोजू सम्झिने पनि टिका।
आउनु न, बोजू सम्झिनु यो सबै आउनु न।
अँ अँ यी टिका लगाइदिनु मम्मी ल,
फुपूहरू आउनु न।
लगाइदिनु यहाँ। अँ बोलाउनु त, म समातिदिन्छु।
तपाईँ लगाइदिनु छ्यामा।
यो
यहाँ भित्र्याउन आँटेको बेहुली।
अनि तिन खेप गर्नुपर्छ। यता फर्केर यता फर्केर अनि बुहारी भित्राउनु पर्यो। अनि हामी
दिदी गएछु भने
अब
भर्खर दुई खेप हुँदैछ, अब एक खेपमा सक्ने। पसिनै काटिसक्यो।
त्यो कान्छी चाहिँ किन बरोबर हो?
त्यसले चानी भेटेन भनेको त्यसले त्यति सबै देखेको छ घरको।
हुन्छ हौ गिलासमा।
अब भएन भने के गर्नु त?